नानीसँग आउनु कि म पर मास्क किन्दै गर्छु ल।
ल।
मेरो नानीले त कुटमा गरेको पो सुन्न हौ म त। हो होला।
ल ल सुने।
धेरै धेरै राम्रो पढ्नु।
ल।
ल ल, त्यो
मम्मी बाबाले भनेको मान्नु, बाबालाई भनेको मान्नु, बाबाले भनेको मान्नु है।
मलाई काले बेबे।
काले बेबे।
है, तिमीलाई है, अर्कोपट्टि। ल ल।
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 Bye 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 bye.
अब हामी बसालाई बाई बाई भनेर आइसक्यौँ काठमाडौँ। अब काठमाडौँ जाँदैछौँ। अब म त जम्प गरेर ठुलोमा आएको, अब फुल ड्रेसमा कस्तो हुन्छ।
त्यही त नि, पुल नआइकन यो त यो 100, यो बेलटार आइपुग्यो है नानी, यही यो बेलटार अरे कि।
त्यही भएर।
हिँडाउन आउनु पनि सफलै भयो मेरो। के गर्नु ए ल ल।
अब दसैँमा आउँछ ल। ल बाबा मामु। बाबा म हजुर खाने। ए होइन, दुई प्लेट मगाउनु।
बाबाले त खानु पर्यो।
दुई प्लेट मगाउनु ल।
ए, यसै हुन्छ त, ल भनेको।
कस्तो चिप्लियो।
त्यही भएर यही लगाउनु भनेको।
हामी अहिले तनै छौँ बसामै है बाबा।
कहाँ आइपुग्यो हामी नानी अहिले?
बेलटार होला।
बेलटार आइपुगेको छैन हामी। जिंदगी और कुछ भी नहीं, तेरी मेरी कहानी है, एक प्यार का नगमा है, मौजों की रवानी है। गाईघाटमा आइपुग्यौँ हामी भर्खरै। कति बज्यो?
7:40।
7:40मा गाईघाटमा आइपुग्यौँ है। अब यहाँ एकछिन खाजा खाने भन्दैछ नानीले। हामीलाई त भोक लागेको छैन खासै, अब नानीको लागि एकछिन बिसायौँ हामी। ल, हाम्रो पुरी तरकारी।
यस्तो अचार पनि
कटारीदेखि अलिक यस्ता पर आइपुग्यौँ हामी भर्खरै। अनि यहाँ बिसाएको एकछिन दुधौली भन्ने ठाउँमा आइपुग्यौँ। कति बजी आइपुग्यौँ यहाँ? हेर त घडी हेर।
9:45।
9:45मा आइपुग्यौँ यहाँ हामी एकछिन बिसाएको।
नानीलाई कस्तो भइरहेछ अहिले?
मन लागेको।
बोल्नु मन छैन?
के खानु भन न, के खाने भन्नु त।
के को जुस अरे यो?
Mango juice.
नानीलाई मात्रै बनाइदिनु चाउमिन।
हजुर, पिरो पनि लगाइदिनु खोर्सानी अलिअलि। खोर्सानी पनि काटेर चटचट काटेर लगाइदिनु न। ऊ त खान्छ खोर्सानी। केही को खाने
दुधौलीमा 9:45मा आइपुगेको होइन, कटारदेखि 2 किलोमिटर थोरै अगाडि।
कि आधी उ गर्छु अनि तिमीलाई जुठो हुँदैन नि त। ल, यत्रो खाइसक्दैनौ तिमी। ल, तिम्रो अहिले खाइसकेनौ भने फेरि भरे लास्टमै खानु भन्यो भने चाहिँ
खान्छु।
सक्दैन होला है, त्यत्रो रोटी पनि खाएर आएको छ, रोटी तरकारी खाएर आएको छ, अनि सक्ला जस्तो त लाग्दैन मलाई।
सक्यो। सक्यो मिल्छ।
हामी सिन्धुली माडी कमलामाई नगरपालिका बजार आइपुग्न लाग्यौँ। हामी साह्रै यहाँ के अरे पिसाब लागेर हामी एकछिन पिसाब फेर्नको लागि ब्रेक गरेको। यहाँ हामी रोकेको छौँ गाडी। अब हामी यहाँ सर्ट गरेर जान्छौँ।
म चाहिँ केमा बस्छु त नानी?
सिन्धुली गाडी घुमेर हेर्दा सिन्धुलीमा।
क्या गजबको सिन छ हौ है। अहिले कति बज्यो?
12:45, ठ्याक्कै 12:45।
12:45 भएछ। हामी आउनु चाहिँ अघि नै आएको हो, अनि एकछिन बसेको हो। हामी खानेकुराहरू खाएर एकछिन रेस्ट गरेर जान्छौँ। यो सिन चाहिँ राम्रो लाग्यो यहाँको लोकेसन, त्यही भएर यसपालि चाहिँ हामी चियाबारीमा छोडेर डाइरेक्ट माथि आएको छौँ। एकदम वरिपरिको भ्यू हेर्नु पनि गजब रहेछ, हावा पनि सरर चल्ने, गजब लाग्यो, मन पऱ्यो। खिच त, मैले कोक खाँदै गरेको। खाजा चाहिँ होला चाहिन्छ कोका कोला। माथि हाइटमा होइन, हावा सरर चलिरहेको ठाउँमा कोक खानु पाएँ, खाजा खान पाएँ, त्योभन्दा रमाइलो के हो होइन। एकछिन बिसाएर खाजा खाएर जान्छौँ हामी, तपाईँहरू हेर्दै गर्नुहोला। ल
चम्ची ल्याइदिनु न ल यो खाना। हजुर धेर भएन, भयो।
के हो त्यो मामु?
माम यो कति सानो हेर न नानी।
दाइ कस्तो लाग्यो? ठिक छ?
खाएको थिइनँ। नानी माम खाने?
कस्तो छ मोमो?
यो सुन्नु न, तपाईँ खाने भए यो नखाइकन सुरुमा खानु त खाना, अनि म त्यसपछि त्यो उ लगाउँछु।
के?
खानु यो माछा नचलाइकन खानु नै।
ल भोलि गएर चाहिँ मलाई जिम जोइन गर्छु। गर्ने केटाहरू तिम्रो त तरकारी बोकेर मेरो हेर ल। यो हेर यार, नाइटमा हुँदाखेरि म त इच्छा भनेर नाम ल्याइदिएँ। के कुरा गर्नु।
खाना खाएर हिँड्यो चियाबारी निस्कन्यो।
चियाबारी त्यही हो।
कुन हो?
हामी आएको चियाबारी।
कुन हो?
त्यही होइन, त्यहाँदेखि माथितिर बसेको छौँ हामी।
चियाबारी, गहुँबारी, के के बारी आउनु कस्तो राम्रो है।
खुर्कोट आउनु 15।
15 किलोमिटर।
मम्मी कति बज्यो हेर्नु त?
2:48मा खोरकोट आइपुग्यो। अब यहाँ अलिकति माइकको आवाज आउने समस्या भएपछि के देखाउँछु, एकछिन बिसाउँछु अनि जान्छु। अहिले कति बज्यो?
3:37।
अहिले हामी खाल्टेमा छौँ, अब खाल्टेबाट हिँड्छौँ।
त्यहीँदेखि स्टार्ट हो, त्यहाँबाट सिद्धियो, त्यहाँबाट सिद्धियो होइन।
अहिले हामी मङ्गलटारमा आइपुग्यौँ। एकछिन बिसाएको, चाक दुखेर फेरि जान्छौँ। अझै खल्टाङ खुल्टुङ बाँकी नै छ, हेर्दै। भकुण्डे बेसीमा आइपुग्यो।
एकछिन न।
ल ल खाऊ खाऊ। भकुण्डे बेसीमा आएर हामी
उताको कि यताको मिठो छ होइन?
खाजा खाँदैछौँ।
म त अघिकै जस्तो लाग्यो मिठो चाहिँ।
हजुर।
कस्तो छ?
ल ल ल्याउँ, ल सुरु गरौँ।
ल्याउँ ल्याउँ।
हामी कुन ठाउँ आइपुग्यो अहिले? साँगामा होइन?
साँगामा 13.5 घन्टामा।
साँगामा कति बजी आइपुग्यौँ?
8:20।
8:20मा साँगामा आइपुग्यौँ। यहाँ छ बाइक, एकछिन बिसाएको हामी यहाँ। साह्रो गाह्रो भएर, साह्रो गाह्रो भएर बाटोले गर्दाखेरि आज ढिलो भयो, जामले गर्दाखेरि।
भएर होइन?
महादेवको मूर्ति पर। यो चाहिँ साँगाको रातिको दृश्य। बाटो एकदम धुलै धुलो, धुलै धुलो छ, पुरा लाग्दो हुन्छ।
गरेर खाने हो।